आज हामी प्रेरित 16:11-15 पुगेका छौँ। फिलिपीमा लिडियाको परिवर्तन। सबैले मेरो परिवर्तन भन्नुहोस् त, मेरो परिवर्तन हुनेछ, भएको छ, भइसकेको छ। सुन्नुहोस् अब, तब हामीहरू त्रोसबाट जहाजमा चढी सो चाहिँ सामोथ्राकेतिर गयौँ र भोलिपल्ट नियापोलिसमा आइपुग्यौँ र त्यहाँबाट फिलिपीमा आइपुग्यौँ, जो मेकेडोनियाको प्रमुख सहर र रोमी उपनिवेश पनि हो। हामी त्यस सहरमा केही दिन बस्यौँ। अब सबतमा सहरको ढोकाबाट बाहिर नदी किनारमा गयौँ, किनकि त्यहाँ प्रार्थना गर्ने ठाउँ छ भनी हामीले अनुमान लगाएका थियौँ। र त्यहाँ हामी बस्यौँ र जम्मा भएका स्त्रीहरूसँग बातचित गर्न लाग्यौँ। अनि थियाटिरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी ईश्वर भक्त स्त्रीले हाम्रा वचन सुनिन्। पावलले बोलेका कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो। जब तिनी र तिनका घरका सबैको बप्तिस्मा भयो, तब तिनले हामीलाई बिन्ती गरिन्, यदि तपाईँहरूले मलाई प्रभु की विश्वासिनी ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस्। र तिनले हामीलाई कर लगाइन्। परमेश्वरको राज्य बढ्दै जाने राज्य हो। आमेन। परमेश्वरको राज्य जहिले पनि बढ्दै जाने राज्य हो। किनभने यबेसले यसरी प्रार्थना गरे, यबेसले यसो भनेर इजरायलीहरूको परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। Jabez cried out to the God of Israel, Oh, that you would bless me and enlarge my territory. Let your hand be with me and keep me from harm so that I will be free from pain. And God granted his request. Amen. यहाँ पनि जसै त्रोसबाट पावल र सिलास यात्रा गरेर समथ्रो हुँदै अनि पाम्फिलियास हुँदै नियापोलिस हुँदै विशेष फिलिपी जो चाहिँ अहिलेको टर्कीमा पर्छ, जो चाहिँ त्यो बेलाको रोमको उपनिवेशको प्रमुख सहर पर्थ्यो, त्यो सहरमा उहाँहरू पुग्नुहुन्छ। अनि त्यहाँ पुगेपछि के हुन्छ त? परमेश्वरले नै उहाँहरूलाई त्यो यात्रामा त्रोसबाट हुँदै, हेर्नुहोस् है त, नियापोलिस हुँदै फिलिपी लानुभएको छ, जहाँ चाहिँ अहिले मण्डली छ, जहाँ चाहिँ त्यो बेला पहिलो शताब्दीमा एउटा व्यक्तिले वास्तवमा घरेलु सङ्गति शोभा राम्रो गर्नुभएको छ। परमेश्वरले नै उहाँको राज्य विस्तारको निम्ति हामीलाई एक ठाउँदेखि अर्को ठाउँ लानुहुन्छ, एउटा जातिबाट अर्को जातिमा सार्नुहुन्छ, एउटा भाषादेखि अर्को भाषामा लानुहुन्छ, एउटा राष्ट्रदेखि अर्को राष्ट्रमा प्रस्थान गर्न सहायता गर्नुहुन्छ। आमेन। अनि God can extend his kingdom through his man and woman in the world. परमेश्वरले मात्रै उहाँको धार्मिकताको राज्यको विस्तार गर्न सक्नुहुन्छ। जसरी यबेसले प्रार्थना गरे, प्रभु मलाई ठुलो इलाका दिनुहोस्, please give me a big territory, extend my territory, मेरो इलाकालाई बढाइदिनुहोस् है, त्यसरी प्रार्थना गरे। आज हामीहरूले पनि स्थानीय मण्डलीले हाम्रा जातिहरूबाट अब विभिन्न अन्य जातिहरूको बिचमा, अन्य भाषाको बिचमा, अन्य राष्ट्रको बिचमा अत्यन्तै मार्मिक ढङ्गमा मण्डलीहरू स्थापना भएको सुदिनहरू, प्रभुको दिनहरू आएको हामीले देख्नुपर्छ। हालेलुया। जस्तो हामी नेपाली भाषाबाट नेपालबाट भुटानतर्फ लाग्यौँ, भारततर्फ लाग्यौँ, अहिले हामी यो वर्षदेखि बर्मातर्फ पनि लागिरहेका छौँ। आमेन। यो चाहिँ परमेश्वरले उहाँको राज्यको कटनी गर्दै गर्नुभएको, उहाँको राज्य विस्तार गर्दै गर्नुभएको। But right fishing needs divine direction. तर सठिक माछा पक्रिनलाई नि, सठिक माछा पक्रिनलाई परमेश्वरको नै निर्देशन चाहिन्छ। हालेलुया। सुन्नुहोस् है त, किनभने 13मा तपाईँले हेर्नुभयो भने अब सबतमा सहरको ढोकाबाट बाहिर नदी किनारमा गयौँ, किनकि त्यहाँ प्रार्थना गर्ने ठाउँ छ भने हामीले अनुमान लगाएका थियौँ र त्यहाँ हामी बस्यौँ र जम्मा भएका स्त्रीहरूसँग बातचित गर्न लाग्यौँ। यो 2:21-6 पद अनुसार उहाँले तिनीहरूलाई भन्नुभयो, जाल ढुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्नसम्म सकेनन्। हालेलुया। पत्रुसले जब रात जाल हानिरहेको थियो, एउटा माको पनि परेको थिएन। तर जसै प्रभु येशूले डुङ्गा दाहिनेतिर खियाएर हान भन्नुभयो, पत्रुसले विवाद गरे, प्रभु मैले रातभरि हानेको भेटेनौ त माछा। तर जसै प्रभुले भन्नुभयो, उनले जसै पत्रुसले जाल नदी किनारमा दायाँतिर किन छोडेको मात्रै थियो, जालै फाटिने गरे, जाल फाटिने गरे। उनीहरूले अरूहरूलाई याकुब यूहन्ना भन्दै बोलाउनु पर्ने भयो, किनभने तान्नलाई सम्म उनले गाह्रो भयो, माछा यति भरेर आएको छ। किनभने प्रभु येशू आफैले भन्नुभयो अब पत्रुसलाई, Jesus said to them, follow me, I'll make a fisher of man. यीशु आफैले भन्नुभयो, मलाई पछ्याऊ, म तिमीलाई अब माछाको जालहरू होइन, मान्छेहरूको जालहरू तुल्याउनेछु। आमेन। परमेश्वरलाई ताली दिनुहोस् त। त्यसै कारणले गर्दा परमेश्वरले यहाँनिर पावल र सिलासलाई जसै त्यो फिलिपीको ठुलो सहरको ढोका बाहिरबाट निक्लिने आदेश दिनुभयो, यसो हेरेको नदी किनारतिर वास्तवमा जानलाई दिनुभयो, किनभने त्यो ठाउँमा चाहिँ परमेश्वरको आराधना गर्ने सुन्दर ठाउँ, त्यहाँ चाहिँ वास्तवमा उनीहरू चाहिँ एउटा सेल भएर गएको थियो, सिप भएर जानुभएको थियो। अनि जसै त्यो सहरबाट बाहिर निक्लिनुहुन्छ अनि त्यो नदी किनारमा गएर उनीहरूले प्रार्थना गर्ने, किनभने यो दिन चाहिँ सबतको दिन थियो, आजको दिन जस्तै विश्रामको दिन थियो। अनि उहाँहरू पनि परमेश्वरको आराधना गर्नलाई अब नदी किनारतिर गइरहनु भएको छ। जसै उहाँहरू त्यहाँ पुग्नुहुन्छ, त्यहाँ त स्त्रीहरू सहित लुगा धोइरहेको, सफा गरिरहेको सबै स्त्रीहरू भेला भइरहेको उहाँहरूले भेट्नुहुन्छ। उहाँहरूले अनि पावल र सिलासले अब यहाँनिर अन्य गफहरूतिर लानुहुन्न। अनि परमेश्वरले वास्तवमा पावल र सिलासलाई डोर्याएर मान्छेहरू भएको ठाउँमा लाँदै हुनुहुन्छ। अब मान्छेको बिचमा वचन प्रचार गर्नलाई परमेश्वरले पावल र सिलासलाई लाँदै हुनुहुन्छ। But right fishing need right direction, divine direction. सठिक माछा पक्रिनलाई पत्रुसले रातभरि जाल हानेर नपारे जस्तो होइन, तर परमेश्वरले यहाँ हान भनेर प्रशस्त पार्नु भए जस्तै आज परमेश्वरको निर्देशनमा हामी हिँड्दैछौँ के त? Are we in the direction of God? Are we directed divinely? हामी के परमेश्वरद्वारा नै है निर्देशित छौँ कि सुनिश्चित छौँ, सुनिर्देशित छौँ है? परमेश्वरद्वारा निर्देशित भएको व्यक्तिलाई परमेश्वरले नै असल प्रकारले त्यो काममा सफलता दिनुहुन्छ। किनभने आउनुहोस्, हामी एउटा स्त्री यहाँ हुनुहुन्छ, धेरैजना स्त्रीहरूको बिचमा नदी किनारमा एउटा स्त्री हामी पाउँछौँ। Only Christ could change your current condition. जस्तै यहाँ आज हामी यहाँ एकजना स्त्री हुनुहुन्छ, धेरै स्त्रीहरूमध्ये उहाँको नाम भन्नुहोस् त के हो? लिडिया। ल, अब लिडिया को हुनुहुन्थ्यो त? आउनुहोस् हामी हेर्नेछौँ। Lydia was a woman from the city of Thyatira. वास्तवमा फिलिपीको पनि थिएटर भन्ने सहरको एउटा स्त्री हुनुहुन्थ्यो लिडिया चाहिँ। Region known for its dyeing industry, and she was a dealer in purple cloth, a valuable and expensive community. वास्तवमा त्यो सहरमा चाहिँ ठुल्ठुलो के भन्छ उपकरणहरू, के भन्छ व्यवसायहरू बन्द हुँदै गरेको अवस्था थियो, मर्दै गरेको अवस्था थियो। त्यो बेलामा पनि लिडिया चाहिँ एकदमै पर्पल भनेको के भन्छ नेपालीमा, गुलाबी रङको मजाको कपडाहरू बेच्ने एउटा डिलर हुनुहुन्थ्यो, एउटा चाहिँ व्यावसायिक स्त्री हुनुहुन्थ्यो र ठुलो होलसेल पसलको मालिक हुनुहुन्थ्यो। हेर्नुहोस् त, एकदमै बिजनेस वुमेन हुनुहुन्थ्यो, शक्तिशाली। अनि उनी चाहिँ एकदमै धनाढ्य, अहिलेको भाषामा भन्यो भने she was a millionaire, she was a billionaire, होइन अहिलेको भाषामा भन्यो। Lydia who was a worshipper of God. उहाँ चाहिँ त्यति मात्र होइन, उहाँ चाहिँ परमप्रभुको सेविका भनेको छ नेपालीमा, सेविका पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ आराधक पनि हुनुहुन्थ्यो। Was among those who gather by a river in Philippi to pray. वास्तवमा ती सबै भेला भएको मानिसको बिचमा, स्त्रीको बिचमा प्रार्थनाको लागि उहाँ पनि भेला हुनुभएको थियो। Where she healed Paul and heard Paul and his companion preach the gospel. जसै उहाँहरू प्रार्थना गर्नलाई नदी किनारा भेला भएका थिए नि, यहाँ पावल र सिलास भेला भएर फेरि सुसमाचार प्रचार आएका भन्ने कुरो उहाँले सुन्नुभयो। कसले सुन्नुभयो भन्नुहोस् त? लिडियाले। सबैले साह्रो भन्नुहोस्, कसले? हामी एउटा स्त्रीको बारेमा आज हेर्दैछौँ है त, बाबाहरू पनि ध्यान दिनुहोस्। लिडियाले, the Bible says that the Lord opened her heart to pay attention to what Paul was saying, and she along with her household was baptized. परमेश्वरले नै विशेष गरी लिडियाको हृदय र उहाँसँग हुने सङ्गी मित्रहरू र उहाँको सब परिवारको हृदय खोलिदिनु भयो, ताकि पावलले बोलेको वचन चाहिँ सुनुन् र मानिसहरूले ग्रहण गरून् भनेर। आमेन।
त्यति मात्रै हो र? अनि जसै पावलले बोल्नुभएको वचन परमेश्वरले लिडियाको हृदय खोलिदिनु भयो, बुझ्नलाई ध्यान आकर्षण दिन, एकदमै ध्यान आकर्षण दिन परमेश्वरले नै हृदय खोलिदिनु भयो। अनि उहाँले पावलले बोल्नुभएको सुसमाचारको शक्तिशाली वचन सुनिकन ग्रहण मात्र होइन, सब परिवारले तुरुन्तै पानीको बप्तिस्मा लिनुभएको छ। आमेन। Because Lydia and her household were baptized, and she invited Paul and his companion to stay at her home, offering her house as a place of worship and a center for the growing Christian community in Philippi. सुन्नुहोस् त, वास्तवमा उनीहरूले ग्रहण मात्रै गरेनन्, पानीको बप्तिस्मा मात्रै लिएनन् पावलद्वारा, तर लिडियाले जसै पानीको बप्तिस्मा लिनुहुन्छ नि, प्रभुको मुक्तिको निश्चयताको प्राप्त गर्नुहुन्छ नि, उहाँले अब सेवकहरूलाई, पावललाई, सिलासलाई उहाँले आफ्नो घरमा समेत निमन्त्रणा दिनुहुन्छ, इन्भिटेसन दिनुहुन्छ, अनुरोध गर्नुहुन्छ, यदि तपाईँले मलाई साँच्चै नै साँच्चीकै विश्वासी नै प्रभुको छान्नुहुन्छ भने आउनुहोस् मेरो घरमा, तपाईँलाई स्वागत छ। तपाईँलाई भनौँ एकदमै गजबको अर्थ, the power of the gospel and the role of women in the early church. She is considered the first recorded convert to Christianity in Europe, and her hospitality played a crucial role in the establishment of the church in Philippi. वास्तवमा उहाँको घरमा, उहाँको घरदेखि परमेश्वरको मण्डली, घरेलु सङ्गति शुभारम्भ भएको छ। युरोप महादेशमा पहिलो परिवर्तित हुने स्त्रीहरूमा लिडिया नै पर्छ भनेको छ। हालेलुया। धेरै बाइबल विदहरूले अब उहाँले पावल र सिलासलाई आफ्नो घरमा निमन्त्रणा दिनु भनेको चाहिँ वास्तवमा आज हामीले गरेको आराधना सङ्गति जस्तै उहाँको लिडियाको घरबाट आराधना सङ्गति सुरु भएको छ। आमेन। हेलो, आज मेरो आदरणीय बाबा आमाहरू, मेरो जवान भाइ बहिनीहरू, मेरो आदरणीय अगुवाहरू, हाम्रो घरमा कस्तो सङ्गति भइरहेको छ? के तपाईँको हाम्रो घरमा परिवारमा प्रार्थना, उपवास, बाइबल अध्ययन, आराधना के भइरहेको छ? यहाँ त लिडियाले एउटा झुन्ड स्त्रीहरूलाई पानीको किनारमा लगेर प्रार्थना गरिरहेका थिए। जसै पावल र सिलासले प्रचार गरेको छ नि, त्यो प्रचार सुनुन् भनेर परमेश्वरले नै हृदय खोलिदिउन् भनेर कतिले प्रार्थना गरे होलान्। अनि परमेश्वर जसै लिडियाको हृदय खोलिदिनुहुन्छ नि, वचन सुन्नलाई मात्र होइन बुझ्नलाई पनि, जसै पावलले बोल्नुभएको वचन, सुसमाचारको शक्तिशाली वचन बुझ्नुहुन्छ, अनि यो सब परिवारले ग्रहण मात्र होइन पानीको बप्तिस्मा लिनुहुन्छ। त्यो पानीको बप्तिस्मा मात्र होइन, तुरुन्तै उहाँको घरमा अब आराधना सङ्गतिको लागि एउटा भवन उहाँले दिनुभएको छ। फिलिपीमा नै पहिलो सङ्गति लिडियाको घरमा सुरु भएको छ। हालेलुया। आमाहरू, के तपाईँ त्यस्तो शक्तिशाली आमा हुनुहुन्छ जसले मेरो घर चाहिँ प्रार्थनाको घर भएको होस्, मेरो परिवार चाहिँ आराधनामय परिवार भएको होस्, मेरो सन्तानले परमेश्वरको नै आराधना गर्नु भन्ने तपाईँ चाहँदै हुनुहुन्छ? आज परमेश्वरले हामीहरूको बिचबाट लिडिया जस्तै शक्तिशाली स्त्रीहरू खोज्दै हुनुहुन्छ। आमेन। आज हामीहरूको मण्डलीबाट, हामीहरूको परिवारबाट, हामीहरूको सन्तानबाट लिडिया जस्तै आत्माले भरपुर भएको परमेश्वरको वचनमा आज्ञाकारी र त्यही पुस्तामा महान आज्ञा पुरा गर्ने सहक्रिय सहकर्मीहरूको खोजमा परमेश्वर हुनुहुन्छ। तर to be filled and anointed by the Holy Spirit for complete transformation. परमेश्वरले नै मात्रै हाम्रो हृदयको ढोका खोल्न सक्नुहुन्छ। परमेश्वरले मात्र तपाईँले मेरो परिस्थितिलाई पूर्ण रूपले बदलिदिन सक्नुहुन्छ, पूर्ण रूपले परिवर्तन गर्न सक्नुहुन्छ। जसरी हामी देख्छौँ नि, जब हामी देख्छौँ Saul, he was a Saul before Paul. उनी दमस्कसको बाटो भएर पुर्जी लिन पो गइरहेका थिए सताउनलाई, मण्डलीलाई सताउनलाई। हेर्नुहोस् त, he was a murderer. But जसै परमेश्वरको आत्माले पावललाई छुन्छ नि, साउललाई छुनुहुन्छ नि, उनी मूर्छा मात्रै पर्दैनन्, 3 दिन 3 रातसम्म आँखाहरू बन्द भएको छ। अनि परमेश्वरको वचनले जब उनलाई पक्र्छ, परमेश्वरको आत्मा, पवित्र आत्माले पक्रिनुहुन्छ। जब he was anointed by the Holy Spirit, he was touched and moved by the Holy Spirit, he had a complete, complete holistic transformation. Amen. उहाँ चाहिँ पूर्णले परिवर्तित हुनुभएको थियो। यहाँ परिवर्तन भएको चाहिँ हामी स्त्री पुरुष भए जस्तो होइन, पुरुष स्त्री भए जस्तो होइन, तर यहाँ चाहिँ होलिस्टिकली भनेको हृदयको परिवर्तन, भित्र मानसत्वको परिवर्तन, चरित्रमा परिवर्तन, व्यवहारमा परिवर्तन, दृष्टिमा परिवर्तन। यहाँ हामी सावलदेखि कम्प्लिट पावल भएको हामी पाउँछौँ। अनि यो परमेश्वरले मात्रै हामीहरूको जीवनबाट गर्न सक्नुहुन्छ। हामीले धेरैचोटि प्रयास गर्दा पनि असफल भएका होला, तर परमेश्वरलाई जीवन दिनुहोस् त। He could change your current situation. He could only change your pathetic condition to a benevolent. आउनुहोस्, हामी अझै भित्र पस्नेछौँ। Persecutor to professor, a murderer to missionary, a killer to healer. हेर्नुहोस् त, तपाईँ देख्नुभयो नि, Lydia, business woman to a millionaire to a missionary. Lydia त अघि राम्रो व्यवसाय धनाढ्य व्यक्ति मात्रै हुनुहुन्थ्यो। तर कसरी उहाँले पावल सिलासलाई आफ्नो घरमा निमन्त्रणा गरेर वास्तवमा फिलिपीमा पहिलो मण्डली शुभारम्भ लिडियाको घरबाट नै भएको। हालेलुया। आज परमेश्वरले जसरी लिडियालाई धनाढ्यबाट है परमेश्वरले त्यति धनाढ्य व्यक्ति मिलियनर टु मिसनरी बनाउनु भए जस्तै सन्त Paul when he was being anointed, उहाँ जब अभिषिक्त हुनुभयो पवित्र आत्माद्वारा, पवित्र आत्माले पक्रिनु भयो, ख्रिस्टको आत्माले पक्रिनु भयो, अनि उहाँ चाहिँ he became persecutor to church planter. कुरो बुझ्नुहुन्छ नि, उहाँ चाहिँ सताउने व्यक्तिदेखि मण्डली निर्माण गर्ने निर्माता हुनुभयो। हेर्नुहोस् त, मण्डली निर्माण गर्ने व्यक्ति हुनुभयो, मण्डली पुनरुत्थान गर्ने, मण्डलीलाई के भन्छ निर्माण गर्ने, पुनर्निर्माण गर्ने व्यक्तित्व हुनुभयो। Lydia listen God's word carefully through Paul preaching and he help entire family for salvation. वास्तवमा उहाँले आफ्नो सब परिवारको मुक्तिको लागि मात्र होइन, फिलिपी उपनिवेश जो अहिले टर्कीमा पर्छ है, ती सबै ठाउँका मुक्तिको लागि पनि लिडियाले चरम भूमिका हामी खेलेको पाउँछौँ। किनभने लिडियाले आफ्नो हृदय चाहिँ परमेश्वरको वचनप्रति कम्प्लिट सरेन्डर गर्नुभयो। परमेश्वरप्रति उहाँको हृदय खुलेको थियो। परमेश्वरको वचन र पावलको प्रचारप्रति उनको हृदय नै पूर्ण रूपले खुलेको थियो। Profound purple cloth dealer to church planting leader, she who open the home for worship center. हेर्नुहोस् त, एउटा धनाढ्य, एउटा ठुलो धनी व्यक्ति त्यो बेलाको पहिलो शताब्दीको मण्डलीको एउटा बैजनी रङको कपडा बेच्ने व्यक्ति चाहिँ धनाढ्य व्यक्तिले मात्रै किन्न सक्थ्यो। धेरै त्यस्तो ठुलोको डिलर, त्यो मालिक भएर पनि उनीले एउटा असल मण्डली निर्माता गर्ने निर्माती बन्नुभयो। हेर्नुहोस् त, यहाँनिर लिडिया चाहिँ आज परमेश्वरले हामीहरू बिचबाट धनाढ्य व्यक्तिहरू पनि खोज्दै हुनुहुन्छ। गरिब व्यक्तिहरूलाई सुसमाचार सुनाउनलाई म आएँ भन्छ प्रभु येशू आफैले। आमेन। Are you truly seriously listening God's word? के तपाईँ साँच्ची नै आदरपूर्वक तपाईँ गम्भीर प्रकारले परमेश्वरको वचन सुन्दै हुनुहुन्छ? To be a good speaker, to be a good orator, तपाईँ असल वक्ता बन्नलाई सम्पूर्ण हामी सेवक सेविकाहरूले, मण्डली परिवारले परमेश्वरको वचन दिनानुदिन हामीले पिउनै पर्छ, सेवन गर्नै पर्छ। जसरी हामी बिहान बेलुका साँझ है हामी फ्रिज खोल्छौँ, दैनिक हामी भोजन मात्रै खाँदैनौँ, लन्च डिनर स्न्याक्स ब्रेकफास्ट सबै लिन्छौँ नि। त्यसरी नै समय बेसमय ढल्केर बस्दा, बाटोमा हिँड्दा, सुत्दा हिँड्दा यिनको चर्चा गर भनेको परमेश्वरको वचनको हामीले निरन्तर सोच्नु पर्ने। हिजो हामी ड्राइभ गरेका थियौँ, म चाहिँ एकतिर जानुपर्ने घरेलु सङ्गतिमा चर्चमा आइरहेको थिएँ, मेरो ड्राइभिङ चाहिँ यहीँ आइरहेको थिएँ, किनभने मेरो हात मात्रै स्ट्रिङमा थियो, मेरो विवेक चाहिँ वचनमै थियो। मेरो विवेक चाहिँ पुरै वचनमा, यो वचन यहाँ यस्तो लेखेको छ त्यस्तो भन्दै मेरो विवेकले चाहिँ भनिरहेको थियो। म घरेलु सङ्गति गइरहेको थिइनँ त, तर म चर्चै भुलेर आइरहेको थिएँ, किनभने म चाहिँ वचनमा ड्राइभ गर्दा पनि हराइरहेको थिएँ। आज तपाईँहरू जहाँ भए पनि घरेलु सङ्गतिमा होस्, प्रार्थना सङ्गतिमा होस्, दिदीबहिनी सङ्गतिमा होस्, कम्पनीमा होस्, कलेजमा होस्, घरमा बस्दा होस्, तपाईँ र मैले दैनिक रूपमा परमेश्वरको वचनलाई मनन गऱ्यौँ भने they are the richest man and women in the world who reside in the God's word. Amen. परमेश्वरको वचनप्रति मनन गर्ने व्यक्ति विश्वको सबैभन्दा धनाढ्य व्यक्ति हुनुहुन्छ। आमेन। त्यसले गर्दा के तपाईँ साँच्चीकै परमेश्वरको वचनप्रति वफादार हुनुहुन्छ? के साँच्चीकै तपाईँ परमेश्वरको वचन सुन्नलाई तपाईँको हृदय खोलिएको छ? के साँच्चीकै परमेश्वरको वचन बुझ्नलाई परमेश्वरले तपाईँको हृदयमा आँखाले खोज्दै हुनुहुन्छ? कि तपाईँ व्यस्त हुनुहुन्छ वचन नसुन्नलाई? Please submit completely, surrender yourself towards God's word, to Christ as a living sacrifice. Then He could drastically change your current condition. Situation. रोमीको पुस्तक पावलले लेख्छन् 12:1 यदि हामीले हाम्रो जिउँदो बलिदानको रूपमा हामीले दिइहाल्यौँ भने परमेश्वरले नयाँ काम गर्न सक्नुहुन्छ। हालेलुया। जिउँदो बलिदान के होला? अब अघि हामीले आराधनामा भजन गाइरहेका थियौँ नि, हन्नाको प्रार्थना सुन्नु नि। किन प्रार्थना सुन्नुभयो? सामुएलको पुस्तकमा बाँझे थिइन् हन्ना, उनी बरबराइरहेको थिइन् माथि सिलो मन्दिरमा एली पुजारी कहाँ गएर माथिको स्त्री भनेर भनिन् पुजारीले, तर उनीले आफ्नो पीर र वेदना पोखिरहनु भएको थियो। थाहा छ को जन्मिनु भयो हन्नाको गर्भमा? भविष्यको इजरायलहरूको अगमवक्ता, भविष्यको इजरायलहरूको भविष्यवक्ता। हेर्नुहोस् त, अहिलेको भाषा भन्यो भने राष्ट्रपति सामुएल अगमवक्ता गर्भमा आउनुभयो। आमेन। आज हामीहरूको अवस्थालाई परमेश्वरले परिवर्तन गर्नु। हामीले गाना गाउँदै थियौँ, दाउदलाई विजय दिनुहुने। के दाउद पुड्को थिएन र? के दाउद मरण च्यासे थिएन र? तर डरलाग्दो 7 फिटभन्दा अग्लो गोलियतको अगाडि दाउद चाहिँ सानो फिस्टा मात्रै थियो।
तर परमेश्वरले नै इजरायलको बचाउको लागि दाउदद्वारा डरलाग्दो गोलियतलाई परास्त गर्दै इजरायललाई बचाउने परमेश्वर नै हुनुहुन्छ त। आमेन। Only God could change your heart. Only God could do the miraculous work through you and me. परमेश्वरले तपाईँको अवस्थालाई कम्प्लिटली बदलिदिन सक्नुहुन्छ। हामी नै होइन र हिजो पुरा 600 ग्राम थापेर आज हामी 700 ग्राम लिने व्यक्ति होइन र? परमेश्वरले बदलिदिनु भयो त। तपाईँलाई डर लागिरहेको होला, बाइबल लेखेको छ राजाको हृदयमा म हुनेछु। सायद अहिलेको करेन्ट यो देशको अवस्थाले तपाईँ चिन्तित हुनुहुन्छ, don't worry about it. तपाईँ चिन्ता होइन, तर तपाईँ अब प्रार्थनामा जानुहोस्, घुँडामा जानुहोस्, प्रभुसँग भन्नुहोस्, प्रभुले तपाईँ र मेरो सुदिनलाई फर्काइदिनुहुन्छ। आमेन। तपाईँको जुन अहिले अवस्था छ नि, तपाईँ डरमा हुनुहुन्छ, सायद तपाईँ चिन्तामा हुनुहुन्छ। जवानहरू मैले असल बोयफ्रेन्ड पाउँछै पाउँदिनँ, जवान छोराहरू गर्लफ्रेन्ड पाउँछै पाउँदैन भन्ने लागिरहेको होला। बाबाहरू मेरो नागरिकताहरू हडप छ होला, मेरो अवस्था कस्तो हुन्छ, त्यो चिन्ता नगर्नुहोस्। सबै कुराको फिक्री परमेश्वरले गर्नुहुन्छ तपाईँ र मेरो। आमेन। यदि एलियालाई नि अम्लिसको झाडीमा आफैलाई हत्या गर्न गएको एलियालाई परमेश्वरले उठाएर तातो तातो फुलौरा र पानी पियाउनु भयो भने आज परमेश्वरले तपाईँ र मलाई खुवाउनु नै हुन्छ। आमेन। त्यस कारणले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? तपाईँ सायद अस्वस्थ हुनुहुन्छ होला। तपाईँको पारिवारिक परिवेश कस्तो छ? तपाईँको आर्थिक उन्नति कस्तो भइरहेको छ? सायद तपाईँको अध्ययनमा ह्रास आइरहेको होला, सायद तपाईँको चाहिँ परिवारमा मिलाप होइन बेमोल भइरहेको होला। सबै कुरा लिएर surrender upon God, because God himself direct us like Paul and Silas. Amen. परमेश्वरले नै पावल र सिलासलाई निर्देशन गर्नुभयो जस्तै त्यत्रो फिलिपी सहरबाट बाहिर, ढोकाबाट बाहिर नदी किनारमा लानुभयो जस्तै उद्धार र मुक्तिको दिन देख्नलाई परमेश्वरले हामीलाई सुदिन पनि दिनुहुन्छ। आमेन। यस कारणले गर्दा तपाईँले मेरो सहित पारिवारिक अवस्था संरचना बिठोक होला, ठिक नभइरहेको होलान्, सायद हाम्रो आर्थिक अवस्थामा राम्रो नभइरहेको होला, हामीलाई मर्गेज तिर्नलाई धाउधाउ भइरहेको होला, सायद हामीलाई गाडीको लोन पे गर्न गाह्रो भइरहेको होला, स्टुडेन्ट लोन पे गर्न तपाईँ धेरै चिन्तित हुनुहुन्छ होला। Let us surrender our everything needs upon God. Amen. परमेश्वरले मात्रै हामीहरू सम्पूर्ण कुराहरू पुरा गर्नुहुन्छ, किनभने गड परमेश्वर नै सम्पूर्ण कुराहरूको पूरक हुनुहुन्छ। हालेलुया। तर आज परमेश्वरले यसरी पुरा गर्दै गर्दा परमेश्वरले तपाईँ र म भित्रबाट चाहनुभएको एउटा उत्कट इच्छा चाहिँ हृदयको मान्छे चाहिँ दाउद मात्रै नभएर आज लिडिया जस्तो व्यक्तिहरू जसले आफ्नो हृदय खोलेर परमेश्वरलाई स्वागत मात्रै गरिनन्, तर प्रभुको दासहरूलाई पनि अतिथि सत्कार गरिन्। खाना मात्रै हो र लजिङ फुडिङ सबै मात्रै स्वागत गरेनन्, तर लिडियाले त आफ्नो घरबाट वास्तवमा सङ्गति सुरु गरिन् भन्छ। From the family of Lydia, from the house of Lydia, the church opened. The church was planted in Philippi for the first time in early church. Amen. इतिहासमा नै पहिलो शताब्दीको मण्डलीहरूमध्येको फिलिपीको मण्डली चाहिँ वास्तवमा लिडियाको घरबाट नै सुरु भयो। जसरी सुरुमा आएर बफेलोमा हाम्रो चर्च थिएन, हाम्रो घरबाट नै सुरु भएको, किचनबाट। कतिजना सदस्य थियो? 3जना सदस्य थियो, होइन? परमेश्वरले आफ्नो घरबाट नै आफ्नो मण्डली सुरु गर्नुहुन्छ। हालेलुया। सो तपाईँ निराश नहुनुहोस्, तपाईँको घर चाहिँ तपाईँको एउटा मण्डली हो, तपाईँ व्यक्ति चाहिँ एउटा मण्डली हुनुहुन्छ, तपाईँ व्यक्ति चाहिँ सुसमाचारको वाहक हुनुहुन्छ, तपाईँबाट चाहिँ जन्माउने शक्ति छ। तर हामी चाहिँ स्पिरिचुअली गर्भधारण हुनु पर्यो। We should be spiritually pregnant to deliver the babies, to deliver the church. Amen. यसमा हामीहरू मण्डलीहरू चाहिँ अब हामी सुकेको मण्डलीहरू है, अनि सार्डेसको मण्डली जस्तो मृतक मण्डली होइन, तर एन्टियोकको मण्डली जस्तो पठाउने मण्डली, जन्म दिने मण्डली, वृद्धि विकास हुने मण्डली हुनु पर्यो। हालेलुया। जसको लागि हामी प्रार्थना गरौँ अनि परमेश्वरले मात्रै यो काम गर्न सक्नुहुन्छ। Only the Spirit of God, that is Holy Spirit, can do drastically change in our heart, drastic confirmation, transformation in our mind and in our family, in our church. Amen. हामीहरूको मण्डलीमा, परिवारमा, सेवकाईमा सबै कुरा सुदिन चाहिँ परमेश्वरले मात्रै ल्याउन सक्नुहुन्छ, न यहाँको राष्ट्रपतिले, न कुनै पनि प्रधानमन्त्रीले। तर आज हामीले ट्रस्ट गर्नुपर्ने ठाउँ चाहिँ, हामीले भरोसा गर्ने ठाउँ चाहिँ, हामीले हृदय खोलेर आउनुपर्ने ठाउँ चाहिँ परमेश्वर, केवल परमेश्वर मात्रै हो। अनि पवित्र आत्माले मात्रै एउटा व्यक्तिको हृदय खोल्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ, होइन र? यस कारण तपाईँ हामीले प्रभुसँग एकान्त समय कसरी बिताइरहेका छौँ त्यो महत्त्व रहन्छ। हेर्नुहोस् त, यहाँ सहर छोडेर स्त्रीहरू, फिलिपीको स्त्रीहरू है, थियाटारको स्त्रीहरू पानीको नहरमा, विशेष नदी किनारमा गएर प्रार्थनाको झुन्डा पो लिड गरेको छ। जसै उहाँहरू प्रार्थनाको झुन्डा लिड गरेका छन्, सन्त पावल सिलासले गएर खरु सुसमाचार प्रचार गरेका छन्। जसै उनीहरूले प्रचार सुन्छन्, अब ध्यान नदिउन् भनेर कतिवटा हाम्रो डिस्ट्र्याक्सन हुन्छ होइन र? कतिलाई हामीलाई परमेश्वरको वचन सुन्नलाई ध्यानै हुँदैन, तर परमेश्वरले नै आजको वचन सुनुन् भनेर उहाँको वचनले मात्रै हामी परिवर्तन हुने हो। अनि हामीलाई टच भएपछि अनि परमेश्वर हामीलाई एनोइन्ट गर्ने हो। जसरी साउललाई दमस्कसको बाटोमा परमेश्वरको पवित्र आत्माले पक्रिनु भयो नि, उहाँको आत्माले पक्रिनु भयो, त्यसरी नै we must be touch and anointed, we must be cut. हामी देख्छौँ पत्रुसले प्रशस्त माछा पक्रे जस्तै, साउल दमस्कसमा परमेश्वरको आत्माले पक्रिनु भए जस्तै, आज प्रत्येक व्यक्तिलाई, प्रत्येक जवानहरूलाई, प्रत्येक वृद्धहरूलाई, प्रत्येक आमाहरूलाई, प्रत्येक बाबाहरूलाई, प्रत्येक शिक्षक शिक्षिकालाई, इभन प्रत्येक हाम्रो अगुवाहरूलाई पवित्र आत्माले पक्रिनै पर्छ, एनोइन्टेड हुनैपर्छ, हामीले छुनैपर्छ। भित्री मनुष्यत्वको परिवर्तन आज हामीहरूमा आउनै पर्छ। आमेन। महान वैज्ञानिक दर्शनले भनेका छन्, यदि हामीले परमेश्वरलाई चाहिँ ज्ञान र भावनाले मात्रै स्वीकार गरेर पुग्दैन, तर उहाँलाई स्वीकार गर्नु भने चाहिँ हाम्रो हृदयबाटको परिवर्तन हुन आवश्यक छ। आमेन। हाम्रो हृदयबाटको परिवर्तन। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ यो समय।